युइएफए च्याम्पियन्स लिग फुटबलमा सेमिफाइनलको पहिलो लेगमा पेरिस सेन्ट जर्मेन पिएसजीले आर्सनललाई हराएको छ। यससँगै पिएसजी फेरि एकपटक च्याम्पियन्स लिगको फाइनल नजिक पुगेको छ। इमिरेट्स स्टेडियममा गैराती भएको खेलमा पिएसजी एक गोलले विजयी भयो। पाहुना टोलीका उस्मान डेम्बेलेले खेलको चौथो मिनेटमा गरेको गोल नै निर्णायक भयो। अब मे 8 तारिखमा यी दुई टोलीबीच दोस्रो लेगको खेल हुनेछ। समग्र गोल अन्तरमा विजयी टोली फाइनलमा पुग्नेछ। आर्सनलले सन् 2006मा बार्सिलोनासँग फाइनलमा र 2009मा म्यान्चेस्टर युनाइटेडसँग सेमिफाइनलमा हार बेहोरेको थियो। त्यसयता आर्सनल सेमिफाइनल पुगेका यो पहिलो पटक हो। पिएसजीले सन् 2020मा बायर्न म्युनिखसँग फाइनल हार बेहोरेको थियो। सेमिफाइनल पहिलो लेगमा आज राति बार्सिलोना र इन्टर तथा दोस्रो लेगमा यी दुई टोलीले मे 8 तारिखमा खेल्नेछन्। विजयी टोली फाइनलमा पुग्नेछ। मंगलबार राति खेलको सुरुमा नै पिएसजीले आर्सनललाई दबावमा राख्दै आक्रमण थालेको थियो। चौथो मिनेटमा ख्विजा ख्वारात्सखेलियाको पासमा डेम्बेलेले पहिलो टचमै गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यो गोल बनाउन पिएसजीले लगातार 26 पास खेलेको थियो, जुन सन् 2003-04 यता च्याम्पियन्स लिगमा टोलीको सर्वाधिक हो। पहिलो हाफको केही अघि ग्याब्रियल मार्टिनेलीको सटलाई जियान लुइजी डेनारुम्माले एक हातले अद्भुत बचाउ गर्दै आर्सनललाई बराबरी गर्न दिएनन्। दोस्रो हाफमा आर्सनलले सुधारिएको प्रदर्शन गर्यो। डेक्लान राइसको फ्री किकमा मिकेल मेरिनोले हेडर मार्फत गोल गरेका थिए, तर लामो भिएआर जाँचपछि अफसाइड ठहरियो। दुवै टोली आफ्नो पहिलो च्याम्पियन्स लिग उपाधि जित्ने लक्ष्यमा छन्। यद्यपि यो हारसँगै म्युनिखमा हुने फाइनलमा पुग्न आर्सनललाई ठूलो चुनौती थपिएको रूपमा विश्लेषण हुन थालेको छ र आउँदो बुधबार पेरिसमा हुने दोस्रो लेगका लागि आर्सनल पहिल्यै दबावमा परेको छ।